ल, सबले मेरो आवाज सुनिरहेको छ नि त? ल, अब तिमीलाई मैले
Yes, बुझ्नु सर।
एउटा फाइलम पढाउनु बाँकी छ नि, थाहा छ? छोटो छ त्यो।
हेमिकोडाटा।
हेमिकोडाटा, यस हो। ल, हेमिकोडाटा अब पढ्न बाँकी छ, त्यो छोटो छ, त्यसलाई सकाइहाल्ने है, बुझ्यो नि होइन? हो, त्यो हेमिकोडाटालाई तिमीले हाफ कोडेड भन्छौ। ल सुन है, यहाँ मैले लेखेँ फाइलम हेमिकोडाटा है, फाइलम हेमिकोडाटा। यो चाहिँ
सर, त्यो सुपर क्लास टेट्रा पढाएको थियो के हो? सुपर क्लासेस
यो
सर, बाँकी छ कोडाटा।
टेट्रापोडा।
सुपर क्लास टेट्रापोडाको त फेरि म त क्लासिफिकेसन मात्रै पढाउने हो तिमीलाई, फेरि भर्टिब्रेटाको क्यारेक्टर म जान्न नि त।
हजुर।
म यो सकाएर, यो छोटो छ, यो सकाइदिइहाल्ने। ए सबै त म कहाँ पढाउँछु, रिपिट गर्छु कि क्या हो एउटै कुरो? बिचरा यो फिजिकल सुन भाइ, यो फिजिकलका विद्यार्थीले मलुस्का बाँकी नै छ भनिरहेछन्, अनि त्यहाँ नजाइ गइकन र त मैले एउटै कुरो 10 चोटि त कहाँ भन्छु त?
नाइ नाइ नाइ।
म तिमीलाई भन्छु त्यहाँ भएको क्लासिफिकेसन जो छ नि, तिम्रो जुन पुवर छ नि पोइन्ट हो, त्यो पुवर पोइन्ट मात्रै दिने हो म।
Main main. Thank you sir, ठिक छ।
अनि सर, क्लास रेप्टिलिया पनि बाँकी छ।
त्यही त क्लास रेप्टाइलहरूको मैले क्लासिफिकेसन गराइदिन्छु क्या तिमीलाई, जो तिमीलाई
सर, हिजो भन्नुभएको थियो कि 1 घन्टा जति क्लास लाग्छ अनि फाइलम कोडाटा सक्छ।
हो। हो, त्यही त मैले भनिरहेको छु क्या, त्यही त यो सुध भनेको क्या, हेमिकोडाटा पनि पढाइदिने, त्यो सुध भनेको क्या। ल, अब यो हेमिकोडाटा छोटो छ, यसलाई सकाइदिइहालौँ। हेमिकोडाटा भनेको सुन है, सेपरेट फाइलम है अन्डर इन्भर्टिब्रेट, जो यो इन्भर्टिब्रेटभित्रै सेपरेट फाइलम हो, यसलाई तिमीले फाइलम कोडाटामा राख्न पाउँदैनौ है। यो सेपरेट फाइलम किनभने कोडाटाभित्र राख्नको लागि त नोटोकोड चाहिन्छ है। र एउटा काम गरिहाल, यसबाट चलन चल्तीको इक्जाम्पल दिइहाल है, एउटा बेलानोग्लोसस है, अर्को स्याकोग्लोसस, यो इक्जाम्पल दिइहाल, ढुक्क हुन्छ है। बेलानोग्लोसस स्याकोग्लोसस भन्छ, यी दुवैलाई कमनली कल ACORN एकन वर्म है, ओ TONGV tongue worm भन्छ क्या, एकन वर्म भन्दा नि भयो अथवा टङ वर्म भन्दा नि भयो है। ल, अब हामीले यसको क्यारेक्टरमा जाउँ, सेलुल्यारिटी है, त यो पनि किङडम एनिमालियामै पर्छ, त मल्टिसेल है। अब मल्टिसेल त पोरिफेराबाट सुरु भयो है। सेलुल्यारिटी भनेको मल्टिसेल, यो त इजी कुरो हो है। यहाँ ग्रेड अफ अर्गनाइजेसन है, हेमिकोडाटामा पनि ग्रेड अफ अर्गनाइजेसन के हुन्छ भाइ भन्नु त, यहाँ पनि अर्ग्यान सिस्टम नै हुन्छ, बुझौ, अर्ग्यान सिस्टम नै हुन्छ है। यो हेमिकोडाटामा सिमेट्री हेर्छौ भने भाइ यो त हामीलाई त सिम्पल कुरो भयो, यहाँ पनि बाइल्याटरल सिमेट्री नै हुन्छ है, यहाँ पनि बाइलेटरल सिमेट्री नै हुन्छ, बुझ्नु नि होइन, बाइलेटरल सिमेट्री नै हुन्छ है। यहाँ नोटोकोड सुन भाइ, याद गर है, नोटोकोड एब्सेन्ट हुन्छ है, हेमिकोडाटामा नोटोकोड एब्सेन्ट हुन्छ है। अतिलाई मैले काहीँ न काहीँ भनेको छु नि भाइ, यदि लाइफको कुनै न कुनै स्टेजमा, सुन है भाइ, लाइफको कुनै न कुनै स्टेजमा नोटोकोड पाइन्छ भने मात्रै त्यो फाइलमलाई, त्यो जन्तुलाई फाइलम कोडाटामा राख्न पाइन्छ, तर यो हेमिकोडाटामा नोटोकोड एब्सेन्ट हुन्छ। अब तिमीलाई मैले एउटा कुरो भन्छु, ध्यान दिएर सुन है। हेर त, हिजो हामीले कोडाटाको चारवटा क्यारेक्टर पढ्यौँ नि भाइ, हिजो हामीले कोडाटाको चारवटा फन्डामेन्टल पढ्यौँ नि भाइ, सुन है, मैले के लेख्छु भन्दा, नेपालीबाट के लेख्छु भन्दा, कोडाटाको है, कोडाटाको है चारवटा फन्डामेन्टल है, फन्डामेन्टल क्यारेक्टर है, क्यारेक्टर्स मध्ये है, मध्ये दुईवटा है क्यारेक्टर है मात्र, दुईवटा क्यारेक्टर मात्र हेमिकोडाटामा छ है, हेमिकोडाटामा छ। सो कल्ड यसलाई के भन्छ? हाफ कोड्रेट भन्छ क्या है। सो कल्ड यसलाई के भन्छ? हाफ कोड्रेट भन्छ क्या। हेर त, ए हेर न, हेर त, अब हेमिकोडाटामा हेमीको अर्थ हाफ भनेको क्या, हेर त, हेमीको अर्थ हुन्छ हाफ कोड्रेट क्या। त कोडाटाको चारवटा फन्डामेन्टल क्यारेक्टर मध्ये दुईवटा क्यारेक्टर मात्र हेमिकोडाटामा छ है, दुईवटा क्यारेक्टर मात्रै हेमिकोडाटामा छ, सो कललाई हाफ कोडेड भन्छ। र त्यो दुईवटा क्यारेक्टरमा के त नोटोकोड छैन है। अनि अर्को यिनीहरूमा पोस्ट एनल टेल है, त्यो पोस्ट एनल टेल पनि छैन, तर है, तर पाइने है, तर पाइने क्यारेक्टर चाहिँ के के हो त ल? पाइने क्यारेक्टर चारवटा फन्डामेन्टल क्यारेक्टर मध्ये दुईटा क्यारेक्टर मात्रै यिनीहरूमा पाइन्छ। एउटा के भन त भाइ? फ्यारेन्जल गिल स्लिट्स, गुड है, एउटा फ्यारेन्जल गिल स्लिट्स हो, गुड है, फ्यारेन्जल गिल स्लिट्स। र अर्को के भन त? डर्सल है, डर्सल ट्युबुलर है, के भन्छ? नर्भ कर्ड हो। ल भन त, तर यसलाई हाफ कोडेड भन्दो रहेछ क्या। अनि एउटा कुरो भन त, फाइलम हेमिकोडाटाले है भाइ, फाइलम हेमिकोडाटाले आफ्नो कुन कुन क्यारेक्टर कोडाटासँग सेयर गर्दो रहेछ है? फाइलम हेमिकोडाटाले आफ्नो कुन कुन क्यारेक्टर कोडाटासँग सेयर गर्दो रहेछ भन्दा एउटा फ्यारेन्जल गिल स्लिट सेयर गर्दो रहेछ कोडाटासँग, अर्को डर्सल ट्युबुलर नर्भ कर्ड पनि सेयर गर्दो रहेछ। त तिमीलाई आज बबाल कुरो थाहा भयो कि भाइ, फाइलम हेमिकोडाटामा नोटोकोड हुँदैन है। नोटोकोड नभएको कारणले गर्दा यसलाई फाइलम कोडाटामा राख्न पाइँदैन है। अब यसमा नोटोकोड छैन है भाइ, छैन है, तर है नोटोकोड हुँदैन, बट है यिनीहरूमा सपोर्टिभ स्ट्रक्चर चाहिँ छ है भाइ है। नोटोकोड हुँदैन त सपोर्टिभ स्ट्रक्चर चाहिँ छ भाइ, थाहा छ भाइ? त्यो सपोर्टिभ स्ट्रक्चरको नाम चाहिँ स्टोमोकर्ड हो, बुझ्यो भाइ? त्यो सपोर्टिभ स्ट्रक्चरको नाम स्टोमोकर्ड हो र यो स्टोमोकर्ड भनेको फल्स नोटोकोड हो है। यो फल्स नोटोकोड क्या, सपोर्ट त गर्छ है, सपोर्ट त गर्छ, तर यो चाहिँ नोटोकोड होइन, यो फल्स नोटोकोड हो। यो बकेदा भनेको यो भनेको फल्स नोटोकोड हो। गुड। हेर त कस्तो मजाले कन्सेप्ट दिएर त। ए अब यिनीहरूमा सेगमेन्टेसन है, सम्झिराख भाइ, हेमिकोडाटामा अनसेगमेन्टेड बढी हुन्छ, बढी यिनीहरूको अनसेगमेन्टेड बढी हुन्छ। सुन है भाइ, यिनीहरूमा बढी अनसेगमेन्टेड हुन्छ र यिनीहरूमा स्केलेटन है, यिनीहरूमा केही पनि हुँदैन, न त एक्जोस्केलेटन न त इन्डोस्केलेटन, यिनीहरूमा केही पनि हुँदैन भाइ है। यिनीहरूमा एक्सकेलेटन केही पनि हुँदैन है, यिनीहरूमा केही पनि हुँदैन है। अब सुन त, अब यिनीहरूको डिस्ट्रिब्युसन हेर्छौ है, यिनीहरूको डिस्ट्रिब्युसन हेर्छौ भने सुन है, यिनीहरूको डिस्ट्रिब्युसन हेर्छौ भने यिनीहरू के हुन्छ? कस्मोपोलिटन हुन्छ है, कस्मोपोलिटन हुन्छ है। डिस्ट्रिब्युसन भनेको कस्मोपोलिटन हुन्छ है, भनेको जति पनि समुद्र छ नि भाइ, पाइने चाहिँ फेरि समुद्रमा मात्रै हो है भाइ। सुन त, यिनीहरू कस्मोपोलिटन हुन्छ है। त्यस पछाडि तिमी अर्को क्यारेक्टरमा जाऊ त, यिनीहरूको ह्याबिट्याट भन्छ है। ह्याबिट्याट भनेको यिनीहरू हेमिकोडेट भनेको यिनीहरू एक्सक्लुसिभली है, यिनीहरू एक्सक्लुसिभली के हुन्छ? यिनीहरू मराइन हुन्छ, बुझ्यो भाइ? यिनीहरू समुद्रमा मात्र पाइन्छ है। यदि ह्याबिटको मैले कुरा गरेँ भने यिनीहरू के हुन्छ भन्दा ह्याबिटको कुरा गरेँ भने सोलिटरी है ओर कोलोनियल है, सोलिटरी ओर कोलोनियल र यिनीहरू मोस्टली कस्तो हुन्छ भन्दा ट्युबिकुलस हुन्छ भाइ। भन त ट्युबिकुलस भनेको के हो? एनिवान? ट्युबिकुलसको अर्थ के हुन्छ? Mostly tubicolous, solitary or colonial, mostly tubicolous हुन्छ नि भाइ। यिनीहरू के गर्छ तिमीलाई थाहा छ?
ट्युब सेप ट्युबमा बस्ने।
म भएन भएन। यिनीहरू के गर्छ भन्दा यिनीहरू सीको है बटममा नि है, यिनीहरूको सीको बटममा नि के गर्छ? ट्युब है, ट्युब लाइक बरो है। यिनीहरूको सीको बटममा नि के हुन्छ भन्दा यिनीहरू ट्युब, मैले बोलेको सुन है भाइ, समुद्रको बटममा यिनीहरू के हुन्छ? यसका बाजे फेरि कहाँबाट उडेछ आएछ यो त अर्को फेरि है, ट्युब ल यिनीहरू सुन त, समुद्रको बटममा नि यिनीहरू के गर्छ, ट्युब लाइक बरो बनाएर बसेको हुन्छ क्या भाइ है। ट्युब लाइक बरो बनाएर बसेको हुन्छ, त्यही भएर यिनीहरूलाई के हुन्छ भन्दा बसेको हुन्छ त यिनीहरू, त्यही भएर यिनीहरूलाई के भन्छ, ट्युबिकुलस भन्छ क्या। समुद्रको बटममा होइन कि भाइ, बटममा खनेर बस्ने भनेको क्या। यदि ठ्याक्कै बटममा म बस्दिएको भए चाहिँ हामीले के भन्छौँ भन्दा यिनीहरूलाई बेन्थिक भन्ने थियौँ होइन, तर बटममा खनेर बस्छ क्या। सीको बटममा ट्युब लाइक बरोमा बनाएर बस्ने भएको कारणले गर्दा यिनीहरूलाई मोस्टली के भन्छ, ट्युबिकुलस भन्दो रहेछ। सुन त, अब यिनीहरूको बडी है भाइ, अब यिनीहरूको बडी भनेको कस्तो हुन्छ, भर्मी फर्म हुन्छ है, भर्मी फर्म बडी हुन्छ। र भर्मी फर्म भनेको वर्म लाइक भनेको जुका जस्तो है। र यिनीहरूको बडीमा तिनवटा पार्ट्स हुन्छ, एकदम इम्पोर्टेन्ट है भाइ, यो पनि जाँचमा सोध्ने खालको क्वेसन है भाइ। यिनीहरूको बडीमा तिनवटा पार्ट्स हुन्छ है। के पार्ट हुन्छ भन्दा एउटा यस्तो पार्ट हुन्छ र त हेर त बडीमा तिनवटा पार्ट हुन्छ क्या भाइ। यो पार्ट भनेको फेरि सेगमेन्ट होइन नि केटा, अनसेगमेन्टेड भनिएको छ, बडीमा तिनवटा पार्ट्स भनेको नि भाइ, सेगमेन्ट भनेको होइन नि भाइ। हेर त यो बडीमा तिनवटा पार्ट हुन्छ है। यहाँ है एउटा प्रोबोसिस पार्ट हुन्छ, हेर भाइ एउटा प्रोबोसिस पार्ट हुन्छ, बडीमा तिनवटा पार्ट हुन्छ, एउटा प्रोबोसिस पार्ट हुन्छ है, अर्को प्रोबोसिस पार्ट हुन्छ, प्रोबोसिस र भन त अर्को कुन पार्ट हुन्छ भन त एनिवान, ल भन त एउटा प्रोबोसिस पार्ट छ, अर्को कोलार पार्ट हुन्छ है, कोलार पार्ट हुन्छ र प्रोबोसिस कोलार र अर्को के कुन पार्ट हुन्छ, ट्रङ्क पार्ट हुन्छ क्या है। एउटा प्रोबोसिस पार्ट हुन्छ, अर्को कोलार पार्ट हुन्छ, अर्को कुन पार्ट हुन्छ, ट्रङ्क पार्ट हुन्छ क्या। अब यो हरेक पार्टभित्र त तिमीले छिर्नु परेन, तर यदि अब्जेक्टिभ क्वेसन छ भने चाहिँ निकाल्नु पर्यो क्या। जस्तो कि भाइ प्रोबोसिस पार्टमा हेर भाइ, प्रोबोसिस पार्टमा माउथ हुन्छ है भाइ, प्रोबोसिस पार्टमा माउथ छ भने यो ट्रङ्क पार्टमा के हुन्छ थाहा छ भाइ, एनस हुन्छ क्या भाइ। हेर त यिनीहरूको ट्रङ्क पार्टमा चाहिँ के हुन्छ, एनस हुन्छ। त तिमीलाई अर्को क्यारेक्टर के थप्यो भन्दा यिनीहरूमा एलिमेन्टरी क्यानल हुन्छ। सुन भाइ, यिनीहरूको एलिमेन्टरी क्यानल भनेको बकैदा कम्प्लिट हुन्छ भाइ, बुझौ। यिनीहरूको एलिमेन्टरी क्यानल बकैदा कम्प्लिट हुन्छ र यिनीहरूको एलिमेन्टरी क्यानल भनेको कस्तो सेपको हुन्छ, यु सेपको हुन्छ क्या। हेर त तिमी आफै भन त, हेर जन्तुको बडी नै यु सेपको छ त है, हेर त जन्तुको बडी नै यु सेपको छ नि त एलिमेन्टरी क्यानल कम्प्लिट हुन्छ र यिनीहरूको एलिमेन्टरी क्यानल कस्तो हुन्छ, that is call के भन्छ भन्दा सुन त यु सेपको हुन्छ। र यिनीहरूको एलिमेन्टरी क्यानलमा नि भाइ, ओहो सुन केटा, यिनीहरूको एलिमेन्टरी क्यानलमा डाइजेस्टिभ ग्ल्यान्ड्स हुन्छ। सुन भाइ, डाइजेस्टिभ ग्ल्यान्ड्स हुन्छ थाहा छ भाइ। त्यो डाइजेस्टिभ ग्ल्यान्डको नाम के भन्छ, त्यसलाई हेपाटिक सिका भन्छ है। डाइजेस्टिभ ग्ल्यान्डको हुन्छ त्यसलाई के भन्छ, हेपाटिक सिका भन्छ। त्यसो भए प्रोबोसिस पार्टमा है माउथ हुन्छ र ट्रङ्क पार्टमा के हुन्छ, एनस हुन्छ। प्रोबोसिस पार्टमा माउथ छ, ट्रङ्क पार्टमा एनस छ। यसको अर्थ एलिमेन्टरी क्यानल कम्प्लिट भयो र यिनीहरूको जो डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ नि त्यसको नाम हेपाटिक सिका, जो हेपाटिक सिकाको बारेमा मैले अगाडिको क्लासमा पनि यिनीहरूमा बताएको छु। ल सुन है, त तिमीलाई यो कुरो थाहा भयो। अब तिमी जाऊ यिनीहरूमा रेस्पिरेसन भाइ, सुन है। अब यिनीहरूको रेस्पिरेसन छ नि भाइ, यिनीहरूमा रेस्पिरेसन भनेको 1 2 है सेभरल है, सेभरल पियर अफ। त भाइ यिनीहरूमा के हुन्छ भन्दा फ्यारेन्जल गिल स्लिट्स हुन्छ। ओए भाइ फ्यारेन्जल के हुन्छ, गिल स्लिट्स हुन्छ। म कानको जरी तान्छु। अघि मैले भने के के भनेको थिएँ भाइ, यिनीहरू कोर्डाटाको चारवटा फन्डामेन्टल क्यारेक्टर मध्ये एउटा डर्सल नर्भ छ, देखिएको छैन तर छ। र यिनीहरूमा रेस्पिरेसन भनेको 1 to several pair of के हुन्छ, फ्यारेन्जल गिल स्लिट्स हुन्छ। एकदम तरिकाले दामी तरिकाले मैले तिमीलाई भनिसकेँ है। र फ्यारेन्जल गिल स्लिट्स भनेको यिनीहरूमा that is call throughout the life हुन्छ, भनेको लार्भामा पनि हुन्छ र एडल्टमा पनि हुन्छ। त रेस्पिरेसन पनि सकियो। अब यिनीहरूमा जाऊ एक्सक्रिसन, बाफ्रे हेर त यिनीहरूमा अब एक्सक्रिसन बाई भन्छ केटो सुन, यिनीहरूको एक्सक्रिसन बाई, यिनीहरूमा एक्सक्रिसन केबाट हुन्छ, प्रोबोसिस ग्ल्यान्डबाट हुन्छ है, प्रोबोसिस ग्ल्यान्डबाट हुन्छ।
प्रोबोसिस।
हेर त यो प्रोबोसिस ग्ल्यान्ड भनेको कहाँ हुँदो रहेछ भन्दा प्रोबोसिस पार्टमै हुँदो रहेछ। अब पिताले मलाई के भन्छ भन्दा कमल सर यो प्रोबोसिस ग्ल्यान्डले सुन न, प्रोबोसिस ग्ल्यान्डले है सर कसरी के भन्छ भन्दा है वेस्ट रिमुभ गर्छ। र यो प्रोबोसिस पार्टलाई तिमीले ओर जाँचमा यो छैन भने ग्लोमेरुलस पनि राख्छ भाइ, सम्झिराख है भाइ। प्रोबोसिस ग्ल्यान्डलाई ओर के पनि भन्छ, ग्लोमेरुलस पनि भन्छ क्या। यदि तिमीलाई प्रोबोसिस ग्ल्यान्ड अप्सनमा छैन भने यिनीहरूलाई ग्लोमेरुलस पनि भन्छ। अब यसले कसरी त यिनीहरूले वेस्टलाई कसरी चाहिँ वेस्ट रिमुभ गर्दो रहेछ, त्यसको लागि भाइ म तिमीलाई एउटा कुरो भन्छु ल। त्यसको लागि त्योभन्दा बुझाउनुभन्दा अगाडि भाइ यिनीहरूको बडी क्याभिटी छ नि भाइ, पहिला मैले बडी क्याभिटी बुझाउँछु है। र यिनीहरूको बडी क्याभिटी पनि इकाइनोडर्माटाको जस्तै हुन्छ। त्यो भनेको कस्तो रे भाइ भन त इन्टेरोसिलम। तिमीलाई मैले अगाडिको क्लासमा यस इन्टेरोसिलम भनेर पढाएको छु नि भाइहरू त।
इन्टेरोसिलोमेट।
यो चाहिँ यसले हिजो मैले पढाउँदा इन्टेरोसिलम यसमा इकाइनोडर्माटामा हुन्छ, हेमिकोडाटामा, कोडाटा भनेर मैले भनेको थिएँ नि भाइ। अब हेर है भाइ कसरी प्रोबोसिस ग्ल्यान्डले वेस्टलाई हटाउँदो रहेछ, हेर मैले बोलेको छु है। प्रोबोसिस ग्ल्यान्डले सुन भाइ वेस्टलाई भाइ सुन है, वेस्टलाई के गर्छ थाहा छ? सुन भाइ हेमोसिलोमिक फ्लुइड। त्यसो भए भाइ यहाँ चाहिँ सर्कुलेटरी फ्लुइडलाई हेमोसिलोमिक फ्लुइड भन्छ है भाइ, सम्झिराख्ने भाइ। सर्कुलेटरी फ्लुइड फेरि नजोड होइन, फेरि हेमोसिलोमिक फ्लुइड त्यस्तो सबैमा हुन्छ भने छैन। यहाँ चाहिँ वेस्टलाई के गर्दो रहेछ भन्दा हेमोसिलोमिक फ्लुइडबाट, किनभने यहाँ ओपन टाइपकै हुन्छ है भाइ। सर्कुलेटरी सिस्टम ओपन टाइप भने बित्तिकै रगतलाई हेमोसिलोमिक फ्लुइड नै भनेर बोल्नुपर्छ यहाँ है। चाहिँ वेस्टलाई हेमोसिलोमिक फ्लुइडबाट है डिराइभ गर्छ है, डिराइभ गर्छ है। अनि है अनि इन्टेरोसिलममा है, इन्टेरोसिलममा खसाल्छ है, खसाल्छ। वेस्टलाई हेमोसिलोमिक फ्लुइडबाट डिराइभ गर्छ अनि कहाँ खसाल्छ? इन्टेरोसिलममा। अब यो इन्टेरोसिलम ओपन है, ओपन आउटसाइड है थ्रु the है, त्यो enterocoelom open outside through the है केमा गएर खुलेको हुन्छ है? प्रोबोसिस पोरमा गएर खुलेको हुन्छ है। ल भन त भाइ त्यो प्रोबोसिसबाट के हुन्छ अब? वेस्ट रिमुभ हुन्छ भाइ। यहाँ मैले लेखेको बुझ्यो कि बुझेन भन त ल। ल त भाइ यहाँ मैले लेखेको बुझौ। प्रोबोसिस ग्ल्यान्डले वेस्टलाई कसरी हटाउँदो रहेछ र त? ए प्रोबोसिस ग्ल्यान्डले वेस्टलाई हेमोसिलोमिक फ्लुइडबाट डिराइभ गर्छ अनि इन्टेरोसिलममा खसाल्छ हैन। अब त्यो enterocoelom open outside through the कहाँ गएर खुलेको हुन्छ? प्रोबोसिस पोरमा, जसबाट वेस्ट के हुन्छ? डिस्चार्ज हुन्छ बाहिर। त कस्तो दामी बुझाइदिएर चाहिँ तिमी नेपालको इन्ट्रान्सको किताब पल्टाउ, इन्डियाको इन्ट्रान्सको किताब पल्टाउ, खालि एक्सक्रिसन बाई प्रोबोसिस ग्ल्यान्ड मात्रै लेखिदिएको हुन्छ, तर हाउ कसरी कहीँ पनि लेखेको हुँदैन। तपाईँले कस्तो मजाले क्लियर गरेर हेर्दा प्रोबोसिस ग्ल्यान्डले वेस्टलाई हेमोसिलोमिक फ्लुइड भनेको सर्कुलेटरी फ्लुइडबाट कलेक्सन गरेर इन्टेरोसिलममा खसाल्दो रहेछ र त्यो इन्टेरोसिलम प्रोबोसिस पोरबाट बाहिर खुलेको हुन्छ त यसरी वेस्ट रिमुभ गर्दो रहेछ। र त यिनीहरू बडी क्याभिटी यस्तो तिमीलाई थाहा भयो है। अब यिनीहरूमा सर्कुलेटरी सिस्टम है, हेमिकोडाटामा सर्कुलेटरी सिस्टम भनेको कस्तो हुन्छ तिमीलाई थाहा छ भाइ? Is open टाइपको हुन्छ है। यहाँ सर्कुलेटरी सिस्टम ओपन टाइपको हुन्छ भाइ, ओपन टाइपको हुन्छ। र यिनीहरूमा डर्सल हार्ट हुन्छ है, यिनीहरूमा डर्सल हार्ट हुन्छ है, डर्सल हार्ट हुन्छ। यिनीहरूको रेस्पिरेटरी पिगमेन्ट हेर्छु भने भाइ यहाँ रेस्पिरेटरी पिगमेन्ट भनेको एब्सेन्ट हुन्छ। ल भाइ अब तिमी यतिका विद्यार्थी छौ नि केटा भाइ, तिमी यतिका विद्यार्थी छौ नि, मलाई एउटा कुरो भन्छु भाइ, डर्सल हार्ट ल भन कसको क्यारेक्टर हो? ल भन भाइ, तिमीलाई म सोध्छु, डर्सल हार्ट कसको क्यारेक्टर हो? नन कोडाटा है। यो कसको क्यारेक्टर हो? नन कोडाटाको है। नन कोडाटा जो इन्भर्टिब्रेट हुन्छ नि है, त्यो नन कोडाटा है। डर्सल हार्ट भनेको नन कोडाटाको क्यारेक्टर हो है। डर्सल हार्ट भनेको नन कोडाटाको क्यारेक्टर हो है, नन कोडाटाको क्यारेक्टर हो। अब हेर र है, र यो फाइलममा है, र यो फाइलममा ल भन कोड्राटाको क्यारेक्टर चाहिँ के के भाइ? ल भन त, यो फाइलममा कोडाटाको क्यारेक्टर चाहिँ के के भन त? के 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 के? एउटा फ्यारेन्जल, यस है, फ्यारेन्जल गिल स्लिट्स र dorsal nerve cord है,
Nerve cord, pharyngeal gill slit, gill slit,
Code.
र dorsal nerve cord.
dorsal tubular nerve cord.
यस, त्यो ट्युबुलर माथि लेखिसक्यो, लेखिरहनु पर्दैन है, 10वटी एउटै कुरो। अब एउटा काम गर तिमी, एउटा काम गर त, यो हेमिकोडाटामा डर्सल हार्ट छ, त्यो नन कोडाटाको क्यारेक्टर हो, र यही हेमिकोडाटामा यो फाइलममा कोडाटाको क्यारेक्टर अन्तर्गत फ्यारेन्जल गिल स्लिट्स र डर्सल नर्भ कर्ड पनि छ। त्यसो भए जुन ग्रुपले है दुईटा, जुन जन्तु अथवा फाइलमले दुईटा ग्रुपको क्यारेक्टर बोकेको हुन्छ नि, त्यसलाई बायोलोजीमा के भन्छ केटा? जसले दुईटा क्यारेक्टर बोकेको, यस, कनेक्टिङ लिङ्क।
Connecting link.
त्यसो भए भाइ यो हेमिकोड्रेट है, यो हेमिकोडाटा भनेको it is the connecting link है, यो हेमिकोडाटा भनेको it is the connecting link between है, it is the connecting link between कसको कनेक्टिङ लिङ्क हो भन त भाइ? नन कोडाटा है, र भन त कसको भन्दा कोडाटाको। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यदि हेमिकोडाटा अप्सनमा छैन भने तिमीलाई त्यसका इक्जाम्पल ब्यालेनोग्लोससहरू पनि राख्न सक्छ, त्यो पनि याद गर्ने ल। अब लास्टमा केटाकेटी हो सुन, अब लास्टमा रिप्रोडक्टिभ सिस्टम त पढेकै छैन है, रिप्रोडक्टिभ सिस्टमको क्यारेक्टर त मैले पढाउनै बाँकी छ। सुन त, अब यिनीहरूमा रिप्रोडक्टिभ क्यारेक्टर हेर्छु भने ल सुन त, अब यिनीहरूमा रिप्रोडक्टिभ क्यारेक्टर हेर्छु भने केटा सुन, अब म आउँछु रिप्रोडक्टिभ क्यारेक्टरमा। यिनीहरूको सेक्सेस ल भन युनाइटेड हुन्छ कि सेपरेट हुन्छ? सुन त, यिनीहरूमा सेक्सेस भनेको सेपरेट हुन्छ है, मेल र फिमेल छुटिएको हुन्छ है। र यिनीहरूमा जो गोनाड हुन्छ नि भाइ, जो मेलमा र फिमेलमा गोनाड हुन्छ नि, गोनाड भनेको 1 to several पियर्सको हुन्छ है, तर सेभरल पियरको हुन्छ, मेल फिमेल छुटिएको छ, जसमा टेस्टिस छ र जसमा ओभरी छ सेभरल पियरको हुन्छ है। र यिनीहरूको जो फर्टिलाइजेसन छ नि भाइ, यिनीहरूमा फर्टिलाइजेसन भनेको एक्सटर्नल हुन्छ भाइ है, शरीर बाहिर एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। र यिनीहरूको जो डेभलपमेन्ट हुन्छ, डेभलपमेन्ट भनेको इन्डाइरेक्ट हुन्छ। ल भन लार्भा is call, ल एनिवान लार्भा is call, ल भन काहीँ न काहीँ दिए जस्तो लाग्छ। लार्भाको नाम?
Tornaria.
यस, मैले त्यो काहीँ न काहीँ दिएको छु भाइ। यहाँ लार्भालाई के भन्छ? टोर्नारिया के भन्छ?
Ria.
यस है, लार्भाको नाम के हो त? टोर्नारिया। ल भाइ एकचोटि सुन है भाइ, अब सबैले एकचोटि फेरि सुन भाइ, एकचोटि फेरि हेर है, सबैले एकचोटि हतार नगरिकन मजाले सुन यहाँ है। एकचोटि कस्तो मजाले तिमीलाई मैले पढाइदिएँ हेर केटा, हो तिमीले त मलाई 10 चोटि नमस्कार गर्यो भने पनि पाप लाग्दैन है, कस्तो मजाले तिमीलाई मैले पढाइदिएको छु हेर त यहाँ है। मैले सुन भाइ, मैले सुन, मैले फाइलम हेमिकोडाटा सुरु गरेँ। हेमिकोडाटा सम्झिने हाफ कोडेट हो है, किनभने यसमा कोडाटाको जति पनि क्यारेक्टर छन् है, फ्यारेन्जल गिल स्लिट्स र डर्सल नर्भ मात्रै हुन्छ, तर यसमा नोटोकोड र पोस्ट एनल टेल छैन। अब नोटोकोड नै छैन भने त्यो जन्तुलाई फाइलम कोडाटामा राख्न पाइँदैन, त्यसो भए सेपरेट फाइलम अन्डर इन्भर्टिब्रेटमा राख्नु पर्दो रहेछ अथवा नन कोडेटमा राखियो। Example Balanoglossus, Saccoglossus, commonly called acorn worm and के ओर टङ वर्म। एकन भनेको कटुसको फल जस्तो हुन्छ क्या, यिनीहरूको शरीर भनेको कटुसको फल जस्तो हुन्छ। Cellularity multicell, grade of organization organ system, symmetry bilateral, notochord हुँदैन, पोस्ट एनल टेल पनि हुँदैन, नर्भ कट र अर्को फ्यारेन्जल गिल स्लिट्स मात्र हुन्छ है। त यिनीहरूमा नोटोकोड हुँदैन, तर सपोर्ट गर्ने स्ट्रक्चरको नाम स्टोमोकोड हो र यो नोटोकोड होइन, यो त फल्स नोटोकोड हो। सेगमेन्टेसन यिनीहरूमा बढी अनसेगमेन्टेड बढी हुन्छ है, स्केलेटन हुँदैन र डिस्ट्रिब्युसन कस्मोपोलिटियन हुन्छ है। यिनीहरू एक्सक्लुसिभली मराइन हुन्छ र ह्याबिटमा बुझ्नुपर्ने कुरो चाहिँ ट्युबिकुलस हो। ट्युबिकुलस भनेको सीको बटममा ट्युब लाइक बरोमा बसेको हुन्छ र त्यो ट्युब लाइक बरो कस्तो सेपको हुन्छ भाइ? भन्नु त भाइ, त्यो बरो कस्तो सेपको हुनु पर्यो? तपाईँलाई त जन्तुको सेप कस्तो छ है, त त्यो कस्तो सेपको हुनु पर्यो भन्दा
U
U.
यो यस यो सेप क्या।
U shape.
र अब हेर त बढी भर्मिफर्म हुन्छ। भर्मिफर्म भनेको वर्म, जुका जस्तो है, बडी भर्मिफर्म वर्म लाइक हुन्छ, तिनवटा पार्ट हुन्छ, प्रोबोसिस अनि कोलार अनि अर्को ट्रङ्क पार्ट भन्छ। प्रोबोसिसमा माउथ हुन्छ, ट्रङ्कमा एनस हुन्छ। यसको अर्थ एलिमेन्टरी क्यानल कम्प्लिट क्लोज हुन्छ र डाइजेस्टिभ ग्ल्यान्डको नाम हेपाटिक सिका हो है, हेपाटिक सिका। रेस्पिरेसनको लागि फ्यारेन्जल गिल्स हुन्छ, त्यो त हामीले पढ्यौँ। एक्सक्रिसन प्रोबोसिस ग्ल्यान्डबाट हुन्छ ओर ग्लोमेरुलसबाट हुन्छ। यसको बडी क्याभिटीलाई पनि एन्टेरोसिलम भन्छ है, सुन त इन्टेरोसिलम भन्छ। र यिनीहरूको सर्कुलेटरी सिस्टम ओपन टाइपको हुन्छ, हार्ट डर्सल हार्ट हुन्छ, रेस्पिरेटरी पिगमेन्ट यिनीहरूमा हुँदैन। अब यो कोडाटा र नन कोडाटाको यो कनेक्टिङ लिङ्क हो, त्यसमा हामीले कोडाटाको र नन कोडाटाको यसलाई कनेक्टिङ लिङ्कमा हामीले राख्छौँ। र यसमा सेक्सेस सेपरेट भनेको युनिसेक्सुअल हुन्छ, gonads 1 to several pair हुन्छ, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ, डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ, लार्भाको नाम प्रोलारिया। बब्बाल, thank you भन मलाई।
Thank you, sir.
Thank you sir. Thank you sir.
Thank you, sir.
हेर न, मैले विद्यार्थीलाई पढाउँदा नि कुनै परिकार विद्यार्थीले मलाई सोधि खोज्छ नि, किनभने कमल नेपालको मनमा पाप छैन, कमल नेपालले बरु एक दुईवटा क्लास ढिलो हुन्छ तर सबै पढाइदिन्छ भनेर मलाई कति विद्यार्थीले भनिरहेको हुन्छन् क्या है। त्यस्तो हुँदा तिम्रो क्वेसन बनिरहेको हुन्छ नि त होइन। ल सुन, अब यतिलाई मैले पढाइसके पछाडि सुन है, यति मलाई पढाइसके पछाडि अब तिमीलाई मैले जो टेट्रापोडाको क्लासिफिकेसन हुन्छ नि भाइ, त्यो टेट्रापोडाको म तिमीलाई क्लासिफिकेसनको मात्रै फोकस गर्छु क्या है। अरू त कोडाटाको क्यारेक्टर बाँकी केही रल पल छुटेको छ नि त्यो हेर तिमी होइन। तर त्यो तिम्रो जुन क्लासिफिकेसनको पोर्सन हुन्छ नि, त्यो क्लासिफिकेसनको पोर्सनबाट विद्यालय क्वेसन बिगाएर हुन्छन्, तर त्यसलाई मैले क्लासिफिकेसन चाहिँ गराउँछु। ल अब मैले एम्फिबियाको चाहिँ गराउँदिनँ है भाइ, किन मैले अगाडिको क्लासमा तिमीलाई एनुरा है, युरोडेला अनि एपोडा भनेर त बुझाइदिएको, त्यहाँ सोध्ने क्वेसन त्यही हो क्या भाइ है। ल त्यहाँबाट सोध्ने क्वेसन नै त्यही हो क्या है। ल अब तिमीलाई मैले रेप्टाइलबाट चाहिँ सुरु गरिदिन्छु, रेप्टाइलबाट चाहिँ सुरु गरिदिन्छु। सबैभन्दा पहिला क्लास रेप्टाइलिया ले मलाई भन्न सक्छ भाइ? क्लास रेप्टाइलिया एकचोटि बोल त, रेप्टाइलियाको बोल बोल।
Reptilia.
हो, रेप्टाइल्स भनेको जन्तु हो है। यहाँ के छ भने नि भाइ, यो अब ब्रान्चेस रान्चेस आफै हेर भाइ। त्यस्तो अब यो सर्पको स्टडीलाई सर्पेन्टोलोजी अथवा ओफियोलोजी भन्छ, अहिले लिजार्ड्सको स्टडीलाई सौरोलोजी भनेर म त्यो कहाँ त्यो बच्चा जस्तो कहाँ लोजी पढाएर म बस्छु है, म लोजी जस्तो म बच्चा जस्तो पढाएर बस्छु कि क्या हो त्यो, जब कि किताबमा भेटिने कुरो त म कहाँ पढाएर बस्छु त होइन।
Saurology.
सुन, अब यो क्लास रेप्टालिया यहाँ हेर भाइ, रेप्टालिया है, क्लास रेप्टालियामा नि भाइ के हुन्छ तिमीलाई थाहा छ? क्लास बाँडियो भने सब क्लास आउँछ। सुन है भाइ, क्लास रेप्टालियामा तिनवटा सब क्लासेस हुन्छ है। के को बेसिसमा भन्दा on the basis of temporal fossa है, टेम्पोरल फोसा बुझ्यो भाइ। एउटा मात्रै कुनै जन्तुमा छ भने त्यसलाई फोसा भन, एकभन्दा धेरै छ भने त्यसलाई फोसी भन्छ, फोसी है, टेम्पोरल फोसा भन है। के को बेसिसमा भन्दा टेम्पोरल फोसाको बेसिसमा। अब यो टेम्पोरल फोसा भनेको के हुन्छ? यो बोनी स्ट्रक्चर हो, यो बोनी स्ट्रक्चर हो जसले इन्टर्नल इयर है, इन्टर्नल इयर र है र आउडिटरी है, आउडिटरी नर्भलाई प्रोटेक्ट गर्छ क्या, बुझौ, प्रोटेक्ट गर्छ। यो टाउको साइडमा हुन्छ क्या, हाम्रो टाउको साइडमा हुन्छ नि भाइ, टेम्पोरल फोसा हुन्छ। यो बोनी स्ट्रक्चर हो जसले के गर्छ भन्दा इन्टर्नल इयर र ओडिटरी नर्भलाई प्रोटेक्सन गर्छ क्या, सम्झिराख्ने प्रोटेक्सन यहाँ अब कोचियो है भाइ है। अब तिनवटा सब क्लास हुन्छ भाइ, एउटा सब क्लासको नाम एनाप्सिडा, हेर भाइ अप्सनमा झन्डै आइरहन्छ नि कहिले कहिले नेमको मोडल इक्जाममा, अनाप्सिडा। अर्को सब क्लासको नाम पाराप्सिडा, पाराप्सिडा। हेर त भाइ कस्तो मजाले ब्याकअप दिएँ तिमीलाई। र अझ एउटा सब क्लास हुन्छ भाइ, त्यो सब क्लासको नाम के भन्छ? डायाप्सिडा। हेर त यी डायाप्सिडा भन्छ। हेर त एउटा एनाप्सिडा, अर्को पाराप्सिडा, अर्को डाइप्सिडा। अब A means without, temporal fossa नभएको क्या है भाइ। अनि यहाँ पिएसआइडिएले के मिनिङ लाग्दो रहेछ भन्दा फोसा क्या, यसको पछाडिको मिनिङ के लाग्यो? फोसा, बुझ्यो भाइ? टेम्पोरल फोसा, ए भनेको छैन है। एनाप्सिडाको अर्थ के हुन्छ? नो टेम्पोरल फोसा है भाइ, टेम्पोरल फोसा नभएको, बुझ्यो भाइ, जसमा टेम्पोरल फोसा हुँदैन है। अब यो एनाप्सिडामा पनि भाइ अब सब क्लास बाँड्यो नि, अब यहाँ भाइ सब क्लास बाँड्यो भने अर्डर आउँछ। अब यसको बेसिस चाहिँ थाहा छैन मलाई नि है, यो हामीलाई हुन त हामीले ब्याकअप पढिरहेछौँ है, अर्डरसम्म त अब त्यति खासै क्वेसन नआउला, तर आउन पनि सक्छ भने ब्याकअप चाहिँ राख होइन। अब दुईवटा अर्डर हुन्छ है, एउटा अर्डरलाई कोटिलो है, कोटिलो सोरिया भन्छ है, एउटा अर्डरलाई कोटिलो सोरिया भन्छ है, एउटा अर्डरलाई कोटिलो सोरिया है, कोटिलो सिओटिवाई कोटिलो सोरिया है, र अर्को अर्डरलाई चिलोनिया। सम्झिने भाइ, चिलोनिया भनेको कछुवा। तपाईँ कछुवा भनेको रेप्टाइल हो कि केटा? तपाईँ त कछुवा भनेको रेप्टाइल हो कि होइन? चिलोनिया भनेको नि कछुवा वा त्यसलाई के भन्छ भाइ?
हो।
हो मलाई कान्छा थाहा छैन, कछुवालाई कछुवै भन्छ नि, कस्तो मासु खान्छ नि मान्छेले, ए दबाई हुन्छ भनेर खाइरहेको हुन्छ नि त। हो त्यो कछुवा, यस कछुवावाला अर्डरलाई चिलोनिया भन्छ है भाइ।
Yes sir, कछुवा।
अब यो कोटिलोसोरिया भन्छ नि भाइ, यसको इक्जाम्पल भनेको सेमौरिया है, सेमौरिया है, सुनेको छ कि छैन भाइ सेमोरिया? यो यस कनेक्टिङ लिङ्क हो भाइ, यो ओरिजिन एन्ड इभोल्युसनमा, यस त्यसले ओरिजिन एन्ड इभोल्युसनमा पढ्छ भाइ।
Yes sir. सुनेको छ। अब
यो सेमोरिया भनेको चाहिँ यो connecting link, यस है, कनेक्टिङ लिङ्क बिट्विन यो एम्फिबिया, yes good, Yes amphibia र रेप्टाइल्स है।
connecting links, reptiles and amphibia.
रेप्टाइल र एम्फिबियाको कनेक्टिङ लिङ्कलाई सेमोरिया भन्छ भने चिलोनिया भनेको चाहिँ सम्झिहाल्ने। सुन भाइ, चिलोनिया भनेको चाहिँ के भएको? क्यारा भाइ म्युट गर केटा, डिस्टर्ब आयो भाइ। क्यारापेस भएको थाहा छ भाइ? जस्तो कि क्यारापेस भन्छ नि भाइ, क्यारापेस भनेको सेल हो क्या, जस्तो कि मोलुस्कामा प्रोटेक्सनको लागि सेल हुन्छ नि, त्यस्तै कछुवाको सेललाई क्यारापेस भन्छ क्या भाइ। चिलोनिया भनेको चाहिँ क्यारापेस भएको। र यो संसारमा चिलोनियाको यो अर्डर, यो त अर्डर हो नि भाइ। अब यो अर्डरको एक्जाम्पल हेर भाइ, सुन त, एक्जाम्पल हेर त। यसको एक्जाम्पल भनेको टेरा के भन्छ भाइ थाहा छ? टेरापिन्स भन्छ है। बापरे हेर त भाइ, टेरापिन्स भन्छ, साइन्टिफिक नेम हो है भाइ। यसको अर्को इक्जाम्पल भनेको केटाकेटीहरू कति मजाले माया गर्छ तिमीलाई हेर त भाइ, चिलोन भन्छ है, यो पनि साइन्टिफिक नेम हो है। अर्को इक्जाम्पल भनेको टेस्ट्युडो है, टेस्ट्युडो, यो पनि साइन्टिफिक नेम हो। अब भाइ म तिमीलाई सोध्छु कि यो सबै कछुवा हो भाइ, तर भन त को मराइन कछुवा हो भाइ? मराइन टर्टल कुन हो? मराइन समुद्रमा पाउने क्या, यहाँ नि भाइ एउटा समुद्रमा पाउने, एउटा फ्रेस वाटरमा पाउने, अर्को जमिनमा पाउने हो भाइ। हेर त कछुवा समुद्रमा पनि हुन्छ, फ्रेस वाटरमा पनि हुन्छ र जमिनमा पनि हुन्छ नि तिमी हेर्दा। ल भन त मराइन कछुवा कुन हो? चिलोनी है। यो चिलोन भनेको के हो भाइ? यो मराइन टर्टल हो, कमनली कल मराइन टर्टल भन्छ यो मराइन टर्टल हो है। टेरापिन्स भनेको फ्रेस वाटर टर्टल है भाइ, यसलाई फ्रेस वाटर टर्टल कछुवा हेर त भाइ, हो हाम्रो नेपालमा पनि त पाइरहेको हुन्छ नि भाइ टर्टल है। अर्को टेस्टुडियो भनेको भाइ यो चाहिँ टेरिस्टियल टर्टल हो, हेर त यो पनि हाम्रो जमिनमा, हाम्रो नेपालमा पाउँछ है। है टेरिस्टियल के भन्छ टर्टल, हेर त हो कस्तो मैले भाइ मलाई thank you भनेको जा ओइ बाबु thank you भन।
Thank you sir.
Yes टेरापिन्स,
Thank you, sir. Thank you.
Thank you, sir.
यस अर्को टेस्टुडियो। ल
Thank you, sir.
Thank you, sir.
अब यो पारा भन्छ नि भाइ, पारा, पाराको अर्थ नेपालीमा बगल भन्छ क्या भाइ, बगले। त्यसलाई मैले काहीँ न काहीँ भनेको थिएँ नि भाइ, जहाँ पारा झुन्डिन्छ यहाँ चाहिँ टाउको बगल भनेको। अब एनाप्सिडामा चाहिँ टाउको साइडमा टेम्पोरल फोसा नभएको, प्याराप्सिडा भनेको टेम्पोरल फोसा भएको है। र भाइ यहाँ प्याराप्सिडामा नि भाइ के हुन्छ भन्दा है हेडको, सुन भाइ, हेडको, सुन भाइ, हेडको साइडमा है एक एकवटा है, एक एकवटा बगल भनेको क्या, टाउको बगलमा एक एकवटा टेम्पोरल फोसा भएको थाहा छ भाइ। यसभित्र प्याराप्सिडाभित्र अर्डर छैन, डाइरेक्ट इक्जाम्पल डाइनोसर। भाइ सुनेको छ कि छैन कान्छा डाइनोसर? जुरासिक पार्क हेरेको छ नि केटा फिल्म, जुरासिक पार्क हेरेको छ नि डाइनोसर है। यो डाइनोसर भनेको यो एक्सटिङ्क्ट हो। तपाईँ भन त यो डाइनोसरवाला सब क्लासको नाम के रहेछ न त प्याराप्सिडा, जसको चाहिँ टाउको साइडमा एक एकवटा टेम्पोरल फोसा थियो भन है भाइ, भएको नभन, यो त लोप भइसकेको थियो भनिदेऊ, भएको नभन थियो है, यो त संसारमा छैन, फोसा थियो। तिमीले जुरासिक पार्क हेरेको छ नि फिल्म, कस्तो दामी फिल्म छ नि। ऊ बेला हामीले स्कुल पढ्दा के अरे कलेज पढ्दा हेरेको थियौँ, कस्तो हेर्दा घरमा डेक ल्याएर हेरेको त ऊ बेला त म त घर मेरो घर तराई हो क्या, अब घरमा तराई त टिभी सिभी थिएन, टिभी हेर्नु पऱ्यो भने फिल्म हेर्नु पऱ्यो भने हामीले डेक भाडामा लिन्थ्यौँ क्या, अनि रिक्सावालाले पनि टिभी डेकहरू ल्याइदिन्थ्यो, त्यहाँ हामीले हेरेको।
कुन?
मेरो घर तराई हो, तराईको विराटनगर। तिमी मध्ये कोही विराटनगर पढिरहेको छौ नि अहिले?
Yes sir.
Yes good है। त अब मलाई भन, अब यो डाइअप्सिडा भन्छ नि, ल भन त डाइको अर्थ दुईटा, ल भन त यसले के भनेको भाइ? डाइको अर्थ दुईटा, ल डाइको अर्थ
हेडको साइडमा दुई दुईवटा।
हो यस है। त भन त डाइप्सिडा भनेको चाहिँ यो हेडको बगलमा, बगल भनेको छेउछेउमा है, हेडको साइडमा के के भएको भन्दा दुई दुई एउटा टेम्पोरल फोसा भएको है। र जतिवटा टेम्पोरल फोसा भयो भने बित्तिकै इन्टरनल इयर त्यहीमै इन्क्लोज भएको हुन्छ क्या है। दुईटा टेम्पोरल फोसा भए पनि इन्टरनल इयर त एउटै हुन्छ नि त, एउटा साइडमा एउटा अर्को साइडमा एउटा है। ल फेरि नझुके नि भाइ, दुई दुईवटा टेम्पोरल फोसा त दुई दुईवटा इन्टरनल इयर एउटा साइडमा होइन नि भाइ, एउटा साइडमा इन्टरनल इयर त एउटै हुन्छ, अर्को साइडमा पनि इन्टरनल इयर त एउटै हुन्छ। यस साइडमा त्यो एक एकवटा इन्टरनल इयरलाई इन्क्लोज गर्ने दुई दुईवटा टेम्पोरल फोसा भएको है। अब हेर केटा मेरो भाइ, यो डायोप्सिडाभित्र कान्छा हेर भाइ, अति भन्छ सर यत्रो इक्जाम्पल दिनु भयो, सर्प आगै छैन है। अब सर्पवाला लिजार्ड्सवाला चाहिँ यसैमा पर्छ क्या। अब हेर है भाइ, यो डायोप्सिडा अर्डर, यो सरी सब क्लास है, यो डायोप्सिडा सब क्लासमा भाइ तिनवटा अर्डर हुन्छ है। सब क्लास बाँडियो भने अर्डर आउँछ भाइ है, तिनवटा अर्डर्स हुन्छ। थाहा छ भाइ, एउटा अर्डरलाई RHINO राइनोसिफालिया भन्छ है, राइनोसिफालिया है। अब यहाँ चाहिँ के हुन्छ, यो चाहिँ अलिकति राइनोसिफालिया चाहिँ अलिकति अपवाद हो, यो चाहिँ लोप भइसकेको है भाइ। राइनोसिफालियामा के हुन्छ तिमीलाई थाहा छ, अल are extinct, extinct सबै लोप भइसकेको हो, तर एक्सेप्ट यहाँ एउटा इक्जाम्पल छ, त्यो अहिले पनि लिभिङ छ है, त्यसलाई एस्फेनोडन भन्छ है, यो चाहिँ लिभिङ छ बुझ्यो भाइ। राइनोसिफालियामा सबै एक्सटिङ्क्ट हुन्छ एक्सेप्ट स्पेनोडन भन्छ नि होइन, त्यो चाहिँ अहिले पनि लिभिङ छ है। अर्को अर्डरलाई स्क्वापमाटा भन्छ, बाफ्रे है भाइ, स्क्वापमाटा भाइ हो। यही स्क्वापमाटा अर्डरमा मेरो भाइ हामीले सुनिरहेको दुईटा ग्रुप हुन्छ है, एउटा ग्रुपलाई लिजार्ड्सवाला है, अर्को ग्रुपलाई के भन्छ स्नेक्सवाला। हेर त, एउटा लिजार्ड्सवाला ग्रुप छ, अर्को स्नेक्सवाला ग्रुप छ। ल भन त भाइ, लिजार्ड्स र स्नेक्समा के फरक छ? ल भन त, लिजार्ड्स र स्नेक्समा के फरक छ? लिजार्ड्समा है चारवटा लिम्स हुन्छ है, यस यस लिम्स लिम्स।
खुट्टा हुन्छ।
लिजार्ड्समा फर लिम्ब दुईटा, हाइन्ड लिम्ब चारवटा लिम्स हुन्छ, तर स्नेक्समा लिम्स हुँदैन। त्यो पनि सम्झिनु है, स्नेक्समा लिम्स हुँदैन है। अब विदाले मलाई भन्छ सर स्नेकमा खुट्टै हुँदैन भने लिम्स नै हुँदैन त स्नेक कसरी मुभ गर्छ? थाहा छ भाइ, यस्तो हुन्छ भाइ, यो स्नेक छ नि भाइ, यो स्नेक छ नि भाइ, हेर भाइ, यसले यसरी मुभ गरिरहन्छ नि भाइ, यसरी मुभ गरिरहन्छ नि, यो उसको जिउले माटोलाई जमिनलाई प्रेस गर्ने हो क्या, अनि घरिघरि त्यो स्नेकले जिउ उठाएको हुन्छ नि भाइ, त्यो माटोलाई प्रेस गर्छ क्या उसले, जिउ उसको जिउले माटोलाई प्रेस गर्दा त्यो मुभ हुने हो है। अब यो लिजार्ड्स र स्नेक्समा के फरक छ हेर्दा स्टडी, यहाँ है, यसको स्टडीलाई सौरोलोजी भन्छ, सौरोलोजी है। यहाँ स्टडीलाई अफियोलोजी भन्छ है, ओर सर्पेन्टोलोजी भन्छ, सर्पेन्टोलोजी है। अब हेर, अब अर्को फरक छ, यो लिजर्ड्स मोस्ट के हुन्छ, नन पोइजनस हुन्छ है, मोस्ट नन पोइजनस हुन्छ है, मोस्ट नन पोइजनस हुन्छ है। सम are poisonous है, सम केही मात्र पोइजनस हुन्छ है, केही मात्र पोइजनस हुन्छ। त्यसको इक्जाम्पल दिनुपर्दा हेलोडर्मा, सम्झिराख है भाइ, यस्तो इक्जाम्पल सम्झिराख भाइ, हेलोडर्मा है। मोस्ट नन पोइजनस हुन्छ, सम पोइजनस हुन्छ, इक्जाम्पल हेलोडर्मा। तर यो स्नेक्समा चाहिँ उल्टो है, मोस्ट पोइजनस हुन्छ है, पोइजनस है, एसओएनएस पोइजनस हुन्छ, सम नन पोइजनस हुन्छ। त भाइ त्यो नन पोइजनस स्नेकको इक्जाम्पल देऊ त ल, ल त भाइ नन पोइजनसको इक्जाम्पल देऊ, इक्जाम्पल भाइ भनिदेऊ जसमा पोइजन हुँदैन मोस्ट, ल भन त नन पोइजनस खोइ त भनेको भाइ है, पाइथोन, यस पाइथोन,
एनाकोन्डा।
पानी साप।
यस है, पाइथोन पनि हो, एनाकोन्डा पनि हो है भाइ, किनभने एनाकोन्डाले सिधै इन्गल्फ गरिदिनु हो नि त, त्यसमा पोइजन नन पोइजनस पाइथोन भयो। अनि तिमीलाई थाहा छ धामन सर्प थाहा छ, गाउँघरतिर हुन्छ नि करेट सर्प, गोमन सर्प त पोइजनस हुन्छ, धामन सर्प भन्छ नि, धामन सर्प मैले त सुनेको नि भाइ, हुन त मलाई थाहा छैन त्यति।
धाबिन, यस सर।
त्यो धामन सर्पले कस्तो डेन्जर हुन्छ भने पोइजनस त हुँदैन, या त्यो जुन सुत्केरी सुत्केरी महिलाहरू हुन्छ नि होइन, मैले सुनेको है भाइ, हुन त मलाई तथ्य थाहा छैन भाइ, त्यो सुत्केरी महिलाहरूको त्यसले दुध पनि चुस्दिन्छ अरे क्या भाइ, त्यो जुन बेबी फिडिङ हुन्छ नि भाइ, हो त्यो त्यसले चाहिँ जुन सुत्केरी महिलाहरू हुन्छ नि भाइ, उनीहरूको चाहिँ गएर चाहिँ त्यो मिल्क फिडिङ गर्छ अरे क्या भाइ।
पोइजनस हुन्न सर।
हुन त मैले उही बेला हाम्रो सानामा सुनाउँथेँ हामीलाई होइन, अब मलाई तथ्य कुरो त थाहा छैन होइन। अनि एउटा कुरो तिमीलाई थाहा छ भाइ, यो जुन मोस्ट स्नेक हामीले पोइजनस मोस्ट पोइजनस भन्यौँ नि भाइ, ल भन त भाइ, यहाँ पोइजन ग्ल्यान्ड है, पोइजन ग्ल्यान्ड्स है are modified to form है, त्यो पोइजनस ग्ल्यान्ड मोडिफाइड भएर कुन ग्ल्यान्ड बनेको हुन्छ भाइ, त्यो जाँचमा आएको क्वेसन हो। तर त poisonous gland are modified into to form के भन्नु त प्यारोटिड ग्ल्यान्ड। यस हो, यो जाँचमा आएको क्वेसन है। यो प्यारोटिड ग्ल्यान्ड हो नि भाइ, त्यो प्यारोटिड ग्ल्यान्ड भनेको ल भन त भाइ, यो प्यारोटिड ग्ल्यान्ड भनेको चाहिँ है कहाँ लोकेटेड भएको हुन्छ थाहा छ भाइ? यो कहाँ लोकेटेड भएको हुन्छ, लोकेटेड कहाँ भएको हुन्छ, लोकेसन यो म्याक्जिला बोनमा है, कहाँ लोकेटेड भएको हुन्छ, म्याक्जिला बोनमा। र तिमीलाई थाहा छ भाइ, अनि यिनीहरूमा नि पोइजन इन्जेक्ट है गर्ने है टिथलाई के भन्छ थाहा छ, FANG फ्याङ भन्छ है, फ्याङ। हेर त यो पोइजन इन्जेक्ट गर्ने जुन टिथ हुन्छ नि भाइ, त्यो टिथलाई तिमी के भन्छ, FANG के भन्छ, फ्याङ भन्छ क्या, फ्याङ थाहा छ भाइ। त्यो पोइजन इन्जेक्ट गर्ने टिथलाई फ्याङ भन्छ क्या। र हामीले पढेको छ नि स्नेकको टिथ भनेका प्लुरोडन टाइपको हुन्छ भनेर पढेको छ नि भाइ हो। तर त्यो प्लुरोडन त डेन्टाइसनको टाइप पनि, त्यहाँ पनि स्पेसिफिक नाम थपियो, पोइजन इन्जेक्ट गर्ने टिथलाई FANG के भन्छ, फ्याङ भन्छ भाइ, सम्झिराख्ने है, पोइजन इन्जेक्ट गर्ने टिथलाई फ्याङ भन्छ। र यो सर्पको पोइजनस सर्पको जुन पोइजन हुन्छ नि भाइ, यिनीहरूको पोइजन भनेको कस्तो हुन्छ थाहा छ भाइ? यिनीहरूको पोइजन भनेको न्युरोटक्सिक है, न्युरोटक्सिक है, एज वेल एज हेमोटक्सिक हुन्छ है, हेमोटक्सिक हुन्छ है। न्युरोटक्सिक भनेको नर्भस सिस्टमको कामलाई अल्टर गरिदिने, ह्याम्पर गरिदिने। हेमोटक्सिक भनेको आरबिसी ब्रेकडाउन गरिदिन्छ भाइ, हेमोटक्सिक भनेको आरबिसीलाई ब्रेकडाउन गरिदिने है भाइ। न्युरोटक्सिक भनेको नर्भस सिस्टमलाई ह्याम्पर गरिदिने। र अब सुन त, अनि अझ एउटा मायोटक्सिक पनि हुन्छ, तर सर्पको स्नेक चाहिँ मायोटक्सिक होइन, न्युरो एज वेल एज के भन्छ हेमोटक्सिक। अब यो सर्पको मैले इक्जाम्पल दिनु पर्दैन, करेट सी स्नेक्स भन्छ, धेरै छ नि। तर यो लिजार्ड छ नि भाइ, हो यसको इक्जाम्पल चाहिँ विद्यालय थाहा हुँदैन क्या। त एक दुईवटा लिजार्डको इक्जाम्पल देऊ त भाइ, मलाई लिजार्डको इक्जाम्पल देऊ एक दुईवटा। ड्राको थाहा छ भाइ? ड्राकोई। हेर भाइ यहाँ र यसलाई कमनली कल फ्लाइङ लिजार्ड भन्छ। काहीँ न काहीँ सुनेको छु भाइ है। लिजार्ड Dragon भन्छ है, ड्रागन भन्छ, फ्लाइङ लिजार्ड ओर ड्रागन भन्छ है, फ्लाइङ ड्रागन पनि भन्छ।
Yes, sir.
अर्को क्यालोटेस भन्छ है। हेर त क्यालोटेस, त यसको कमन नेम के हो भाइ? यसको कमन नेम के हो? Garden, यस गार्डन लिजार्ड है।
Garden.
ल भन। अर्को हाइरानोसोमा भन्छ। ल भन भाइ, हाइरानोसोमाको कमन नेम तिमीलाई थाहा छ के भन्छ? यसलाई कमनली कल हर्न टोड भन्छ है। हर्न टोडी, हर्न भनेको त्यसको ढाडमा काँडा जस्तो निक्लेको क्या, हर्न टोड क्या। यदि मलाई जाँचमा टोड मात्रै भन्छ भने यो एम्फिबियामा पर्यो है, तर हर्न टोड भन्छ भने त्यो चाहिँ रेप्टाइल हो भाइ। हो यसरी झुक्याइदिएला है भाइ, हर्न टोड भन्छ है। अर्को हेमिडेक्टाइलस, ल भन भाइ, अर्को हेमिडेक्टाइलस भन्छ। ल भन त यसलाई कमनली कल, यो त थाहा छ है तिमीलाई, ल्याबमा पनि गरेको छौ।
Wall lizard.
यस वाल लिजार्ड, गुड है। यसमा वाल लिजार्ड है, वाल लिजार्ड। अर्को क्यामेलियोन है, क्यामेलियोन। अब यसको कमन नेम चाहिँ मलाई थाहा छैन है भाइ, छैन यसको कमन नेम, भए त म भनिदिइहाल्थेँ है। यो क्यामेलियोन भन्छ नि भाइ, हो यसको चाहिँ कमन नेम थाहा छैन। र यसले पढेको छ नि भाइ, क्यामेलियोनले आर्बोरियल अडाप्टेसन सो गर्छ भनेर पढेको छ नि भाइ एनिमल अडाप्टेसनमा। क्यामेलियोन जसले रूप चेन्ज गर्छ नि भाइ, मिमिक्री थाहा छ है। त्यस्तै र त्यही भएर तिमीलाई कसले कोही कोही भन्छ नि, कोही नेतालाई छेपारो भन्छ नि, थाहा छ? कोही नेतालाई हेर्दा छेपारो नेता भन्छ नि, थाहा छ भाइ? किन भन्दो रहेछ थाहा हो? थाहा छ भाइ?
Yes, sir. Yes, group.
हो, रङ Change गर्ने नेता भन्छ नि, हो। त रङ चेन्ज गर्ने चाहिँ क्यामेलियोन भन्छ क्या, छेपारी नेता भन्छ नि, हो, बोली नभएको यता उता ढल्किने भनेर भनिरहेको हुन्छ नि। यो क्यामेलियोनले आर्बोरियल एडाप्टेसन सो गर्छ, यसको एकदम त्यो एनिमल आर्बोरियल एडाप्टेसनमा काम लाग्छ है। हेर त यो क्यामेलियोनमा है भाइ है, यसले यसमा के के याद गर्ने, सिनडेक्टाइलस डिजिट्स हुन्छ है। हेर है, सिनडेक्टाइलस डिजिट्स भनेको जोडिएको डिजिट्स भनेको भाइ है, औँला जोडिएको छ भने त्यसलाई सिनडेक्टाइलस भन्छ, छुट्टिएको छ भने त्यसलाई जाइगो भन्छ है। सिनडेक्टाइलस डिजिज हुन्छ। यिनीहरूमा प्रोटुसिबर टङ हुन्छ है, यिनीहरूमा प्रोटुसिबर टङ हुन्छ होइन, प्रोटुसिबर टङ हुन्छ। र यिनीहरूमा प्रिहेन्साइल टेल हुन्छ। सुनेको छ भाइ? भाइ ओइ तिमीले एनिमल एडाप्टेसनमा पढ्नुपर्छ। प्रिहेन्साइल टेल भनेको सुनेको छौ? यस्तो टेल क्या, यस्तो घुम्रेको पुच्छर क्या, यस्तो प्रिहेन्साइल टेल यसलाई भन्छ क्या यस्तो। अब यस्तो प्रिहेन्साइल टेलले के गर्छ, रुखको ब्रान्चमा पटार्छ क्या। उसले क्यामेलियोन के गर्छ, रुखमा स्विङ हुन्छ नि त, स्विङ तिमीले आज घरमा गएर युट्युबमा गएर chameleon in their natural habitat भनेर हान त, यो क्यामेलियनको तिमीले बिहेभियर हेर, यसले प्रिहेन्साइल टेलको हेल्पबाट ब्रान्चमा पटारेर यो रुखमा स्विङ भएको हुन्छ क्या। त सिनडेक्टाइल डिजिट्स, प्रिहेन्साइल टेल है, प्रोटुसिबर टङ क्यामेलियनमा, र क्यामेलियनले आर्बोरियल एडाप्टेसन सो गर्छ है, एकदम इम्पोर्टेन्ट। ल भन त। र भाइ अझ एउटा अर्डर छ है, हेर त अझ एउटा अर्डर छ, ल भन त त्यो अर्डरको नाम के हो? ल भन त। ल अझ एउटा अर्डर छ भाइ, खोइ त त्यो अर्डरको नाम क्रोकोडाइल है। क्रोकोडाइल छुट्यो नि त हेर त, हो क्रोको CROCODILIA के भन्छ, क्रोकोडालिया। सबै ल भन त, सबै रेप्टाइल इन्क्लुड भयो कि भएन केटा भन त ल? भाइ सबै रेप्टाइल्सहरू इन्क्लुड भयो कि भएन भन त ल? भयो नि होइन?
Yes, sir.
हो हेर त क्रोकोडालिया। अब यसभित्र इक्जाम्पल भनेको भएभरको सबै क्रोकोडाइल्सहरू क्या भाइ, भएभरको क्रोकोडाइलमा के के पर्छन् भन त है, ग्याबियलिस ग्याङ भयो, यसरी समय भाइ गोही जाति है, सबै गोही जातिहरू क्या भाइ, गोही जातिहरू। अब तिमीलाई यो क्रोकोडाइलको टिपिकल क्यारेक्टर तिमीलाई मैले भनेको थिएँ भाइ, यसमा completely 4 chambers of heart हुन्छ है, यहाँ कम्प्लिटली 4 च्याम्बरको हार्ट हुन्छ है, यहाँ डायफ्रागम हुन्छ है, यहाँ डायफ्रागम हुन्छ। ल भन त भाइ, अनि यहाँ के हुन्छ? अब बाफ्रे बाफ्रे, यिनीहरूको हार्टमा के हुन्छ? फोरामेन अफ प्यानिजी। सुनेको छ भाइ?
भाइ सुनेको छ कि छैन भाइ? फोरामेन अफ प्यानिजी भनेर चाहिँ भाइ फाउन्ड इन भनेर चाहिँ कतिचोटि तिमीले हेर त यो कोडाटाको क्यारेक्टर भर्टिब्रेटातिर क्वेसन पाइरहेको हुन्छ नि भाइ। फोरामेन अफ प्यानिजी भनेको हार्टमा हुन्छ है भाइ। यिनीहरूको हार्टमा के हुन्छ भन्दा फोरामेन अफ प्यानिजी है, प्यानिजी हार्टमा फोरामेन अफ प्यानिजी हुन्छ। यसको काम हुन्छ एओटालाई जोड्ने है, एओटालाई जोड्ने हो। यसरी पढिदिनु सक्यो। फोरा अब जहाँसम्म सोध्ने भनेको foramen of Panizza found in भन्छ, एन्सरमा हार्ट अफ के भन्छ, क्रोकोडाइल्स भन्छ है, जसको काम हुन्छ एओटालाई के गर्छ, जोड्ने। ल भाइ फेरि पनि मलाई भनिदियो भाइ thank you, फेरि पनि मलाई भनिदियो thank you. हो ल भन त भाइ,
Thank you sir. Thank you sir.
Sir.
हाम्रा विद्यार्थीको हो यही कमजोर हुन्छ क्या यहाँ हो। त्यसले भर्टिब्रेटाको क्यारेक्टर मजाले मिलाउन सक्छ, तर हेर्दा भाइ आज कति मजाले थाहा भयो किन यो क्लासिफिकेसन यसरी मैले गरिदिएँ भने त क्लासिफिकेसनबाट आउने क्वेसन त तिमीलाई सोधिन्छ नि, त्यही हो है। जस्तो कि स्क्वामाटा के हो, राइनोसेफाला के हो भनेर तिमीलाई सोधिरहेको हुन्छ नि। ल अब यति बेला मैले पढाइसके पछाडि भाइ सुन त, अब म जम्प गर्छु केमा भन्दा सुन है भाइ, जम्प गर्छु क्लास एप्स है भाइ, एप्स है चरा। अब यसको पनि तिमीलाई मैले क्लासिफिकेसन गर्ने हो होइन। जस्तो कि क्लास एप्समा दुईवटा मात्रै सब क्लास छ भाइ है, दुईवटा मात्रै सब क्लास छ भाइ। ल भन त भाइ त्यो दुईवटा सब क्लासेस के को बेसिसमा होला भन त ल। काहीँ न काहीँ यसको टुक्क मैले बोले जस्तो लाग्छ क्या है। के को बेसिसमा भन्दा है यो लिभिङ ओर extinct है हो, लिभिङ ओर एक्सटिन्क्टको बेसिसमा एउटा आर्चियो
Or extinct. Archaeorhynchus,
यस है, RHYNTHS रिन्थिस है, अर्को यो है यस है, एउटा आर्चियोरिन्थिस अर्को न्योरिन्थिस भन्छ लिभिङ ओर एक्सटिन्क्टको बेसिसमा।
Neorhynchus.
है भाइ यो आर्चियोरिन्थिस भनेको यो यिनीहरू भनेको एक्सटिन्क्ट बर्ड्स हो है, एक्सटिन्क्ट बर्ड्स हो है। नियोरिन्थिस भनेको लिभिङ बर्ड्स हो है, यो लिभिङ बर्ड्स हो भनेको तिमीले बुझिहाल्यो सक्यो भाइ, बुझ्नु भयो सुन न है, लिभिङ बर्ड्स यो मोडर्न बर्ड्स बुझ्यो भाइ, मोडर्न बर्ड्स है, जो तिमीले अलि झ्यालबाट बाहिर देख्यो भने त्यो कुडिरहेको हुन्छ नि, त्यो सबै न्योरिन्थिसमा पर्छ। एउटा फरक यो आयो। अर्को फरक भनेको यिनीहरूमा बिक है, यिनीहरू अर्को फरक भनेको यिनीहरूको बिक के थियो, टुथेड थियो है, यिनीहरूको बिक टुथेड थियो है भाइ, बिक टुथेड थियो है। तर यिनीहरूमा बिक के हुन्छ, टुथलेस हुन्छ है, यिनीहरूको बिक भनेको टुथलेस हुन्छ। भाइ मलाई भन त एकचोटि नि यो एनिमल एडाप्टेसनबाट क्वेसन सोधेको छ है, मलाई भन त भाइ यो बिक के को मोडिफिकेसन हो है?
Yes, sir.
ल भन त बिक is modification of के मोडिफाइड भएर त्यो बिक चुच्चो बनेको हुन्छ, त्यो भनेको स्नाउट, स्नाउट, स्नाउट भन्ने है। Beak is the modification of snout. ल त स्नाउटलाई नेपालीमा के भन्छ? स्नाउटलाई नेपालीमा के भन्छ थाहा छ भाइ? थुतुनो। सुनेको छ भाइ थुतुनो? थुतुनो शब्द सुनेको छ कि छैन भन त ल?
Sir.
Yes sir.
सुनेको छैन? कति हामीले रिस उठ्दा के भन्छ भाइ, धेरै नबोले तेरो म थुतुनो च्यातिदिन्छु।
सुन्नुहोस्। थुथुनो सम्हालेर
हो यस त मुख सम्हालेर भोग, नत्र म तेरो थुतुनो लुछिदिन्छु भन्छ नि।
Yes sir.
हो त्यो थुतुनो भनेको त्यही हो क्या भाइ है। हाम्रो गाउँमा एकजना दाइ छन् क्या, तिनको नामै थुतुने दाई भन्छौँ क्या हामी। थुतुने किनभने त्यो ओठ यत्रो यत्रो फुलेको होइन, अनि एक दिन त त्यो फुलेको ओठमा बारुलाले टोकिदिएछ भाइ है, नामै थुतुने दाई है, नामै थुतुने दाई होइन।
झन् फुल्यो।
एक दिन त बारुलाले टोकिदिएछ, अब बारुलाले टोक्दाखेरि त झन् थुतुने दाई भने त मिलो। ल अब तिमी अर्को फरकमा जाऊ है। यिनीहरूमा टेल है, यिनीहरूमा टेल कस्तो हुन्छ? लङ हुन्छ। लङ भनेको नै इलोङ्गेटेड हुन्छ भाइ, इलोङ्गेटेड टेल है। तर यिनीहरूमा टेल के हुन्छ? सर्ट हुन्छ है। यिनीहरूको टेल कस्तो हुन्छ? सर्ट हुन्छ है। तिमीलाई थाहा छ यो क्वेसन सोधेको छ नि भाइ, सर्ट टेल, सर्ट टेल भनेको है, सर्ट टेल यिनीहरूमा सर्ट टेल हुन्छ है। अनि तिमीलाई सोधेको छ एकचोटि सर्ट टेल चाहिँ अनि इयर स्याक्स है कसको क्यारेक्टर हो भनेर सोधेको छ बर्ड्सको है। अनि यिनीहरूको नि भाइ, यिनीहरूको नि विङ्समा है, यिनीहरूको विङ्समा के थियो तिमीलाई थाहा छ? के थियो ल त भाइ, के थियो? विङ्स भनेको पखेटामा के?
क्लज।
क्लच, यस गुड, क्लच है। यिनीहरूको विङ्समा क्लच थियो, तर यिनीहरूको विङ्समा नो क्लच है, यिनीहरूको विङ्समा नो क्लच। क्लच त हुँदैन विङ्समा, तर पनि क्लच त हुन्छ, तर कहाँ भन त विङ्समा क्लच हुँदैन यो मोडर्न बर्ड्समा, तर क्लच हुन्छ कहाँ?
टोजमा हुन्छ।
ल भन त क्लच हुन्छ कहाँ? नङ्ग्रा कहाँ? नङ्ग्रा क्लच हुन्छ कहाँ? कहाँ?
नङ्ग्रा।
That is called डिजिटमा क्या।
खुट्टामा।
यस डिजिट भन, खुट्टा नभन डिजिट भन भाइ है। डिजिट भनेको औँला है। र यो चराहरू नि भएको सुन भाइ, यो चराहरू नि भाइ केमा पर्छ तिमीलाई थाहा छ भाइ? यो डिजिटिग्रेड एनिमलमा पर्छ भाइ। यो डिजिटिग्रेड एनिमल थाहा छ भाइ? डिजिटिग्रेड एनिमल भनेको के हो थाहा छ? डिजिटिग्रेड एनिमल भनेको थाहा छ के हो? कोही सुन भाइ, एउटा नोट दिन्छु, सुन भाइ एउटा नोट दिन्छु। कोही जन्तु प्लान्टिग्रेड हुन्छ है, कोही जन्तुहरू डिजिटिग्रेड हुन्छ है, कोही जन्तुहरू अनगुलिग्रेड है, अनगुलिग्रेड हुन्छ क्या। ल अब यो डिजिटिग्रेड भनेको औँलाबाट जमिनमा खुट्टा राख्ने भनेको क्या भाइ। यो सरी डिजिटिग्रेड भनेको नि भाइ, यो डिजिटिग्रेड भनेको यो औँलाबाट जमिनमा खुट्टा राख्ने जन्तुलाई डिजिटिग्रेड भन्छ भाइ है। डिजिटिग्रेड भनेको चाहिँ यही यो औँलाबाट जमिनमा खुट्टा राख्ने जन्तुलाई डिजिटिग्रेड भन्छ। प्लान्टिग्रेड भनेको हत्केला र पैताला, हत्केला अथवा पैतालाबाट जमिनमा खुट्टा राख्नेलाई प्लान्टिग्रेड भन्छ। अनगुलिग्रेड भनेको हुप्सबाट है, हुप्सबाट जमिनमा खुट्टा राख्ने। ल भन हामी के हौँ, हामी के हौँ भन त ल।
20।
यस, हामी प्लान्टिग्रेड हौँ क्या। प्लान्टिग्रेड भनेको walking upon palm or sole क्या, जमिन अथवा जमिनमा खुट्टा राख्छ पैताला अथवा हत्केलाबाट पैताला जमिनमा खुट्टा राख्छ भने त्यो प्लान्टिग्रेड भयो। डिजिटिग्रेड भनेको औँलाबाट जमिनमा खुट्टा राख्ने, जस्तो कि बर्ड्स भयो, क्याट्स भए, डग्स भए होइन, यिनीहरू भनेको डिजिटिग्रेड भयो। अनगुलिग्रेड भनेको खुर, हुप्स भनेको खुरबाट जमिनमा खुट्टा राख्ने। ल त अङ्गुलिग्रेडको इक्जाम्पल देऊ त ल भाइ।
Cow, buffalo.
horse.
यस, तिम्रो घरमा पालेका क्याटल्स, तिम्रो घरमा पालेका के त क्याटल्स है, यिनीहरू चाहिँ। ल अब भाइ चराको यति हो होइन। अब भाइ सुन, अब लास्टमा म्यामलको क्लासिफिकेसन बाँकी हो। म एउटा काम गर्छु नि त, म्यामल्सको क्लासिफिकेसन हाम्रो भाइलाई अब मलाई 10 मिनट मात्रै, 10 12 15 मिनट मात्रै काम बाँकी भयो क्या मेरो टपिक। त म भाइलाई नोट दिँदा हुन्छ क्लासिफिकेसनको हाम्रो भाइलाई कि म नै आउनु?
सर त्यो भन्नुभएको थियो सर।
ओके सर, हुन्छ।
यसको यति नै हो।
हेयरको त्यो सिकाइदिनु न।
प्रोटिस्टामा।
सर तपाईँ नै आउनु।
सर त्यो भन्नुभयो थियो सिलेन्ट्रेटा नि बताइदिन्छु
सर सिलेन्ट्रेट।
ल ल ल, सिलेन्टरेटाको कहाँसम्म भएको छ मलाई?
भन्नुभएको थियो। पढाइदिनु न सर। होइन, त्यो बेला थोरैजना जोइन भएको थियो सर, अहिले धेरै जोइन भएको छन् अनि भन्नुभएको थियो सुरुदेखि पढाइदिन्छु।
ल ठिक छ, मैले ल ल ठिक छ, मैले तिमीलाई सुरुबाट पढाइदिउँला। तर यो जुन म्यामलको मात्रै बाँकी भयो नि त क्लासिफिकेसन, यो तिमीलाई मैले हाम्रो भाइलाई नोट दिउँ कि त्यो सिलेन्टरेटा पढाउँदा आउँदाखेरि 10 मिनट युज गरौँ?
10 मिनट
सर 10।
अँ, त्यो युज गर्नु
युज गरेर पढाउनु।
10 मिनट युज
सर, 10 मिनट युज गर्नु।
ठिक छ, अब मैले प्रत्यक्ष पढाउनु र नोट दिनुमा फरक पर्छ नि त केटा, होइन? हो कि ल?
हो।
हो सर।
हो सर।
हो सर।
बाई बाई है।
सर, यसको यति नै हो।
के को रेस्पिरेटरी, के को रेस्पिरेटरी?
अब कहिले आउनुहुन्छ सर?
आउँछु
यो बर्डको यति नै हो डिफ्रेन्स मिन।
अझै भन्नुलाई नि त, अझै तिमीलाई रेस्पिरेटरी के भन्नु पर्यो? सबैमा त लङ्स हुन्छ।
सर अनि प्रोटिस्टा किङडम।